गृहमन्त्री सुदन गुरुङले हिजो सदनको पहिलो बैठकमै आफूले लेखेको कुराहरू राम्रोसँग पढ्न जान्नु भएन भन्ने तपाईँको सामाजिक सञ्जालमा एमालेका, विशेष गरी एमालेका नेता र कार्यकर्ताले आलोचना गरेको देखियो। अब यो देश तपाईँहरूका नेताहरूको जस्तो चिल्लो भाषण गरेर, तपाईँको चाहिँ चिल्ला र ठुला कुरा गरेर यो देश कदापि चल्दैन। हामीलाई चिल्ला र चिप्ला भाषण गर्ने भन्दा पनि काम गर्ने व्यक्तिको खाँचो छ। देश र जनतालाई काम गर्ने व्यक्तिको खाँचो छ। यदि देश भाषण गरेर देश चल्थ्यो भने, बन्थ्यो भने अहिलेसम्म देश सिङ्गापुर, तपाईँको चाहिँ स्विजरल्यान्ड बनिसक्नु पर्थ्यो, तर देश बनेन। त्यसैले अब हामीलाई काम गर्ने व्यक्तिको खाँचो छ। सुदन गुरुङको कामको स्पिड हेर्नुभयो नि, तपाईँहरूका नेताहरू जस्तो होइन। सुदन गुरुङ सरकारमा गएको एक हप्ता बनेको छैन। सुदन गुरुङको कामको गति हेर्नुभयो नि, कतिजना पक्राउ परिसके र हिजो मात्रै कर्णाली प्रदेशको सुर्खेतमा 16 जना कर्मचारी पक्राउ परेका छन्। त्यस्तै ठुल्ठुला भिआइपी तपाईँको नेताहरू पक्राउ परेका छन्। योभन्दा ठुलो देश र जनतालाई खुसीको कुरा केही पनि हुन सक्दैन। त्यो सदनमा गएर चिल्ला चिल्ला ठुला ठुला कुरा गरेर यहाँ हुनेवाला केही पनि छैन। पहिलो कुरा काम गर्ने व्यक्तिको खाँचो छ। त्यस्तै सुदन गुरुङ हेर्नुहोस् त, तपाईँको कार्यालयमै तपाईँको मान्छेहरूलाई बोलाएर गुनासो सुनिरहेका छन्। सडकमा, हिजो सडकमा सुदन गुरुङ जो गृहमन्त्री आउँदै गर्दा ट्राफिकले बाटो जाम गर्दा उनी गाडीबाटै झरेर आफै त्यो तपाईँको गाडीहरूलाई पास गरिरहेका छन्। हेर्नुहोस् त, यस्तो हो नेता भनेको, यस्तो हुनु पर्यो।